सुशीला कार्की प्रधानमन्त्री जसरी पनि केपी शर्मा ओलीलाई गिरफ्तार गर्नुको आत्मरतिको प्रतीक्षामा हुनुहुन्छ भन्ने उहाँको अभिव्यक्ति छ।
जुन आन्दोलनकारीले जुन उठाएका कुराहरू छन्, प्रश्न चिन्ह खडा गरेका छन्, त्यो कुरालाई प्रस्ताउनको लागि चाहिँ बोलाएको हो नि त, बोलाएको हो। यसमा राम्रो के हुन्छ भनेपछि यो सरकारको एउटा आधिकारिक निकाय हो, आधिकारिक निकायमा आएर यी कुराहरू चाहिँ प्रश्न आयो भने मलाई के लाग्छ भने चाहिँ यसले सबैलाई राम्रो गर्छ। यसले
उनीहरू आएनन्, प्रश्न आएनन् र विज्ञान राजले भने जस्तै गिरफ्तारीको तहमा अगाडि बढ्यो भनेको अवस्था के हुन्छ?
तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? यसको अधिकार भनेको मुद्दा चलाउने अधिकार त छैन यो आयोगलाई। यो आयोग भनेको तपाईँ छानबिन आयोग हो के? छानबिन आयोग हो। यसले प्रतिवेदन दिने भनेको सरकारलाई हो। यसले मान्छे समातेर अदालतमा प्रस्तुत गर्ने अधिकार चाहिँ यसलाई छैन यो आयोगलाई, जहाँसम्म मलाई थाहा छ होइन। त्यसैले मैले तपाईँलाई भने उहाँले बोलायो, लिए समातेर लिएर आयो उहाँलाई, मानव दुईजनाले समातेर लिएर आयो, उहाँहरू बोल्दैन भने चाहिँ गर्नुहुन्छ के? मैले भन्नु खोजेको त्यही हो कि यदि उहाँले बोल्दैन भनेपछि त यो कुरा फेरि त्यही पुरानो अवस्थामा गयो नि त। अहिले पनि त उहाँले सहयोग नगर्ने कुरा गरिराख्नु भएको छ नि त। आएपछि पनि उहाँहरू इन्भेस्टिगेसनलाई सहयोग गर्दैनौँ, बोल्दैनौँ भनेपछि के भयो? त्यो पुरानै अवस्थाको कुरा हो कि।
त्यो अभिष्ट बोकेर जसरी पनि केपी ओलीलाई एकपटक थुनामा राखौँ र त्यसैमा चाहिँ खुसी हौँ या आफ्ना समर्थकहरूलाई खुसी बनाऊ,
जुन एउटा मैले प्रश्न पहिलादेखि भन्दै आएको छु कि जुन प्रहरीमा केपी ओली र गृहमन्त्रीको विरुद्ध जुन जाहेरी गयो नि, त्यो जाहेरीलाई टेकेर फौजदारी अपराध अगाडि बढाउन पाइँदैन मैले भनेको छु कि। त्यसका प्रश्न मैले डे वानदेखि भन्दैछु तपाईँको, कुनै घटनामा इन्भल्भ नभए तापनि कतिवटा छानबिन समितिमा हामीलाई पनि बोलाइएको छ।
प्रश्न हो यो।
योभन्दा पहिला छानबिन समितिमा हामी पनि गएका छौँ होइन। यो के हो भने तपाईँले स्पष्टीकरण हो कि, स्पष्टीकरण हो। मलाई लाग्छ जुन किसिमले एउटा हामीले हावा बनाएको छ नि, यो हावा बनाउनु पनि जरुरी थियो जस्तो मलाई चाहिँ लाग्दैन यो।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
जेनजी आन्दोलन पछाडिको घटनाक्रमका सन्दर्भमा छानबिन गर्न गठित समिति गौरी बहादुरको नेतृत्वमा छ र त्यसका सदस्य सचिव नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा छन्। उनका अभिव्यक्तिहरू कर्मचारी तहमा एक तहको बयान र अनुसन्धान पुरा भइसकेको, अब राजनीतिक वृत्तमा हामी प्रवेश गर्दैछौँ र त्यो भनेको गिरफ्तारीसम्मको भनेर उनको अभिव्यक्ति बीबीसी मार्फत पनि सार्वजनिक भएको अवस्था यहाँबाट प्रवेश गरौँ र त्यस पछाडि थप विषयवस्तुमा हामी जानेछौँ। के भन्नुहुन्छ यसमा?
सबभन्दा पहिला त एउटा के कुरा बुझ्नुपर्छ भनेपछि यो छानबिन समिति के को लागि हो होइन? यो छानबिन समिति हो जस्तो लाग्छ मलाई। यो अनुसन्धान गरेर अदालतमा अनुसन्धानलाई लिएर जाने समिति हो जस्तो मलाई लाग्दैन यो। यसले आफ्नो छानबिन प्रतिवेदन बुझाउने भनेको तपाईँको सरकारले बुझाउने हो होइन। र कुनै पनि व्यक्तिलाई बयानको लागि बोलाउने भनेको के हो भनेपछि कति कुरामा यो छानबिन समितिले प्रस्टिन चाहन्छ नि त। कुनै घटनाको बारेमा प्रश्न चाहला, कुनै इस्युको बारेमा प्रश्न यो क्लियर हुन खोज्ला, त्यसले गर्दा बोलाउने हो होइन। र बोलाएपछि पनि जुन व्यक्तिलाई बोलाउँछ नि, बोलाएपछि बोल्ने या नबोल्ने उसको अधिकारको कुरा हो कि। फेरि यो राइट अफ साइलेन्सको कुरा गर्छ नि, संविधानलाई Right of साइलेन्सको अधिकार हरेक व्यक्तिलाई छ होइन।
Right of silence.
मानौ ऊ व्यक्ति पोलिटिकल व्यक्ति आयो, उसले राइट अफ साइलेन्स लियो, बोल्न चाहेन भनेपछि तपाईँले गर्ने के? तपाईँले के अदालतमा गएर म्याद लिएर थपेर उहाँले थुनामा राखेर अनुसन्धान गर्ने तपाईँलाई अधिकार छ होइन। यदि उहाँले आफै प्रस्ताउन चाहनुहुन्न भनेपछि र राइट अफ साइलेन्स लिनुहुन्छ भनेपछि त्यो त अवस्था के आइदियो भनेपछि हामी फेरि सुरुको अवस्थामा पुग्यौँ नि त, हो कि होइन? उहाँलाई ल्याउनुभन्दा पहिलाको अवस्था पुग्यौँ नि त। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यदि बयान दिन चाहनु भनेपछि त्यो उसको अधिकारको कुरा हो र जसरी डकुमेन्टेड गर्नु पर्यो त्यसलाई त्यही रूपमा डकुमेन्टेड गर्नुपर्छ र त्यही रूपमा फरवर्ड गर्दाखेरि समस्या नआउला। अब यदि तपाईँले लिएरै आउने खोज्नुभयो र त्यसले फेरि अर्को के हुन्छ भनेपछि त्यसले एउटा हुन्छ नि पार्टीभित्र अलिकति फरक अवस्था सृजना गर्न सक्ने सम्भावना पनि रहन्छ त्यसले, जसो लाग्छ मलाई त
Vigyanraj Sharma तपाईँका ब्याचमेट पनि र प्रहरी नै पृष्ठभूमि, तपाईँ पनि त्यही पृष्ठभूमिको मान्छे, उनको अभिव्यक्तिको आशय र कारण के हो त?
हो। होइन, अभिव्यक्ति एउटा के हुन्छ भनेपछि पुलिसले दिने अभिव्यक्ति त्यही हो कि होइन। पुलिसले एउटा के हुन्छ भने तपाईँको कानुन प्रहरीको अनुसन्धानमा यदि छानबिनको लागि कुनै व्यक्ति ल्याउन खोजिरहेछ, ऊ व्यक्ति भागी जानेछ, ऊ व्यक्ति आउन खोजिरहेको छैन, ऊ इन्भेस्टिगेसनलाई सहयोग गर्दैन भनेपछि उसलाई समातेर लिएर आएर अदालतसम्म उपस्थित गराउने हो नि त। अदालतसम्म समक्ष उपस्थित गराएर त्यो पछि उसले अनुसन्धान गर्ने नगर्ने त त्यो अदालतको अनुसन्धानको लागि पुलिसमा म्याद दिने कि नदिने अदालतको कुरा भयो। र सबभन्दा इम्पोर्टेन्ट मैले तपाईँ बोल्न नबोल्ने चाहिँ तपाईँको अधिकारको कुरा हो कि फेरि
विज्ञानराज शर्मा प्रहरी होइनन् नि त, पूर्व पो हो नि त, एकजना छानबिन समितिको सदस्य पो हो नि त। अनि प्रहरीको भूमिका र त्यो तरिका जुन प्रस्तुत भए त्यो कति सान्दर्भिक या अझै नरम भए?
होइन, सान्दर्भिक होला नहोला एउटा कुरा भयो होइन। किनकि एउटा के हुन्छ, 30 वर्ष 32 वर्ष तपाईँले पुलिसमा जागिर खाइसकेपछि कति तपाईँले गरेका जुन प्र्याक्टिसेसहरू छ त्यो तपाईँलाई नमरेछ छोड्दैन कि त्यो प्र्याक्टिसहरू। किनकि म 10 वर्ष उन्ताले रिटायर भएको होइन, र जुन प्रहरीले सिके सिकाएको कुराहरू छन् नि त्यो अहिले पनि दिमागबाट जाँदैन कि त्यो हामी रिटायर भए पनि प्रहरी जस्तै हुन्छ हामीहरू। उहाँले भनेको मिडियाले सोध्यो, उहाँले एउटा जुन अनुसन्धान अधिकृतको रूपमा उहाँले जवाब दिनुभयो। र तपाईँले मैले छानबिन समितिको त्यो दृष्टिकोणबाट मैले तपाईँ राखेको त्यो चाहिँ फेरि लिएर आएपछि तपाईँ भन्नुहोस् न, लिएर आएपछि यदि व्यक्तिले बोल्दैन भने तपाईँ गर्ने के? तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? थुनामा राख्ने अधिकार तपाईँले छ जस्तो लाग्दैन मलाई। अदालतमा गएर म्याद, अदालतले तपाईँले म्याद दिन्छ जस्तो लाग्दैन मलाई। किनकि योभन्दा पहिला पनि छानबिन समितिहरू हामीहरू हेरौँ, छानबिन समितिले छानबिन गरेको प्रतिवेदन सरकारले बुझाएपछि यो प्रतिवेदनलाई अगाडि कसरी लिएर जाने भनेर सरकारले फेरि राय लिने भनेको महाधिवक्ता कार्यालयको राय हो नि त। र महाधिवक्ताको रायपछि यसको अनुसन्धान प्रक्रिया कसरी अगाडि बढाउने, प्रहरी मार्फत गर्ने हो कि अर्को निकाय मार्फत गर्ने हो कि, त्यो भनेको त्यो पछिको अवस्था हो कि। र त्यसरी बुझ्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
अब विज्ञानराज शर्माकै अभिव्यक्तिलाई हामी मानौँ न, उनले भने जस्तै केपी शर्मा ओली लगायतका पात्रहरूप्रति लक्षित उनको अभिव्यक्तिलाई स्वीकार्ने हो भनेदेखि त्यो पक्राउ पछाडिको अवस्था के होला र त्यो पक्राउ नगरिकन बिना बयानकै प्रतिवेदन तयार हुँदाको अवस्था के होला, कसरी अगाडि बढ्ला त यो छानबिन समितिका कामहरू र कसरी यो प्रतिवेदन तयार गर्ने कार्यले अन्तिम रूप लिएला?
किन अहिले सबभन्दा ठुलो प्रश्न चिन्ह के छ भनेपछि चाहे त्यो विद्रोहका पक्षका जुन युवाहरू छन् या विद्रोह पक्षमा लागेका या आन्दोलनमा लागेका जुन उनीहरू जति पनि युवाहरू छन् नि, उनको टार्गेट र उनीहरूको दोष के हो भनेपछि जे जति 23 गते भयो त्यसका दोषका भागी चाहिँ दुईजना हुन् भन्ने उनीहरूको भनाइ हो नि त। त्यसको जिम्मा चाहिँ पिएमले लिनुपर्छ, त्यसको जिम्मा गृहमन्त्रीले लिनुपर्छ भनाइ त तपाईँले पहिलादेखि देखिराख्नु भएको छ। र उनीहरूको विरुद्धमा जारी लिएर प्रहरीमा पनि गएको त कसैले पनि बिर्सेका छैन नि त। र यो के हो भनेपछि जुन आन्दोलनकारीले जुन उठाएका कुराहरू छन्, प्रश्न चिन्ह खडा गरेका छन्, त्यो कुरालाई प्रस्ताउनको लागि चाहिँ बोलाएको हो नि त, बोलाएको हो। यसमा राम्रो के हुन्छ भनेपछि यो सरकारको एउटा आधिकारिक निकाय हो, आधिकारिक निकायमा आएर यी कुराहरू चाहिँ प्रश्न आयो भने मलाई के लाग्छ भने चाहिँ यसले सबैलाई राम्रो गर्छ। यसले
उनीहरू आएनन्, प्रश्न आएनन् र विज्ञान राजले भने जस्तै गिरफ्तारीको तहमा अगाडि बढ्यो भनेको अवस्था के हुन्छ?
तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? यसको अधिकार भनेको मुद्दा चलाउने अधिकार त छैन यो आयोगलाई। यो आयोग भनेको तपाईँ छानबिन आयोग हो के, छानबिन आयोग हो। यसले प्रतिवेदन दिने भनेको सरकारलाई हो। यसले मान्छे समातेर अदालतमा प्रस्तुत गर्ने अधिकार चाहिँ यसलाई छैन यो आयोगलाई, जहाँसम्म मलाई थाहा छ होइन। त्यसैले मैले तपाईँलाई भने उहाँले बोलायो, लिएर समातेर लिएर आयो उहाँलाई, ल मानव दुईजनाले समातेर लिएर आयो, उहाँहरू बोल्दैन भने चाहिँ गर्नुहुन्छ के? मैले भन्नु खोजेको त्यही हो कि यदि उहाँले बोल्दैन भनेपछि त यो कुरा फेरि त्यही पुरानो अवस्थामा गयो नि त। अहिले पनि त उहाँले सहयोग नगर्ने कुरा राख्नु भएको छ नि त। आएपछि पनि उहाँहरू इन्भेस्टिगेसनलाई सहयोग गर्दैनौँ, बोल्दैनौँ भनेपछि के भयो, त्यो पुरानै अवस्थाको कुरा हो कि। यसमा के हो भनेपछि यदि आउनुहुन्न भनेपछि त्यही किसिमको नोट गरिदिए भयो, अनुसन्धानले सहयोग नगर्ने कुराहरू राखिदियो होइन। त्यो गरेपछि के हुन्छ भनेपछि मलाई लाग्छ भएन भने फेरि ठुला पार्टीको अध्यक्ष पनि हुन् होइन, र यसले फेरि एउटा थप एउटा समस्या या थप फेरि एउटा द्वन्द्व हुन्छ नि, यो बिचमा द्वन्द्व निम्तान पनि सम्भावना हुन्छ। र यदि उसले कन्क्लुडिङ अगाडिसम्म बढ्न सक्ने भए पनि एउटा अवस्था हुन्थ्यो होइन। आयोगले त्यो अवस्था छैन नि त आयोगको फेरि, त्यसले गर्दा अवस्था त्यति सजिलो भने त्यो सजिलो छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब विज्ञान राजकै अभिव्यक्तिलाई हामी लिउँ न, उनले भनेअनुसार गिरफ्तारी ल भएन अरे, र ती व्यक्तिहरूको बयान बिना नै प्रतिवेदन तयार भयो भनेदेखि त्यो प्रतिवेदनको अर्थ र ती बयान नदिने व्यक्तिहरूका सन्दर्भमा त्यो प्रतिवेदनले के थप कारबाहीको सिफारिस कस्तो के हुन्छ त्यस पछाडिको अवस्था?
होइन, प्रति यो म तपाईँलाई इक्जाम्पलै दिन्छु। जस्तै हामीहरू प्रहरीमा हुँदाखेरि पनि प्रहरीमा मान्छे कुनै व्यक्ति समातिन्छ, समातेपछि उसलाई हामीले बयान लिँदाखेरि यदि लिन चाहन्छौँ र व्यक्तिले चाहिँ बोल्न चाहन्न भनेपछि पनि हामीले जनाइदिने त्यही हो बयान पनि। र कति अनुसन्धानको क्रममा के हुन्छ, तपाईँले व्यक्ति समाति लिएर आउनुभयो र व्यक्तिले कति जस्तै बरामदी लगायतको कति डकुमेन्टमा उसले सही गर्नुपर्ने हुन्छ कि व्यक्तिले, समातेको व्यक्तिले, कति व्यक्तिले त्यो पनि सही गर्न मान्दैनन्। त्यसले गर्दा के छ भनेपछि त्यसका लागि पर्चा खडा गर्ने, त्यसको लागि चाहिँ विभिन्न प्रक्रियाहरू छन्। एउटा कुरा त्यो भयो र सबै कुरा त्यो होइन नि त। कुनै पनि तपाईँले छानबिन गर्दै हुनुहुन्छ, कुनै पनि अनुसन्धान गर्दै हुनुहुन्छ भनेपछि त्यो मात्रै तपाईँको प्रमाण होइन। त्यसका लागि तपाईँले सुरुमा धेरै प्रमाणहरू चाहिँ जुटाइसक्नु भएको हुन्छ कि तपाईँले त्योभन्दा पहिला पनि होइन। त्यसले गर्दा के हुन्छ भनेपछि त्यो त के हो भनेपछि तपाईँले जम्मा गरेका प्रमाणहरू, तपाईँसँग भएका तथ्यहरू, ती कुराहरूमा ती व्यक्तिसँग तपाईँ प्रश्न गर्न खोजेको मात्रै हो नि त, त्यसले गर्दा के हुन्छ, त्यो व्यक्ति बोल्दैन, यदि त्यो व्यक्तिले तपाईँले इन्भेस्टिगेसन सहयोग गर्दैन भनेपछि त्यसले मात्रै असर चाहिँ गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसको अर्थ चाहिँ के हुन्छ ती व्यक्तिहरूप्रति?
के पनि हुँदैन। यो अब नेपालमा त्यो चलन
जस्तो मान्छेले किन बयान दिने त? बयान नदिँदा पनि हुने रहेछ भने दिँदा के फाइदा, नदिँदा के फाइदा, या घाटा हुँदा के घाटा हुन्छ स्वयं व्यक्तिलाई?
हो, यो नेपालमा यो चलन छैन, विदेशतिर मैले हेरेको चलन होइन। विदेशतिर के छ भनेपछि तपाईँले इन्भेस्टिगेसनलाई सहयोग गर्नुभयो भनेपछि तपाईँले सजायको ग्रेभिटी एउटा हुन्छ होइन। यदि तपाईँले इन्भेस्टिगेसनलाई सहयोग गर्नु भएन, राइट अफ साइलेन्स लिनुभयो होइन, त्यो र भोलि दिन त्यो प्रमाणित भयो भने के विदेशतिर कतिवटा देशमा मैले देखेको प्र्याक्टिस के हो भनेपछि जति सजाय हुन्छ नि सामान्य अवस्थामा राइट अफ साइलेन्स लिनेलाई तपाईँको डेउडी सजाय भएको मैले देखेको छु, जर्मनीमा देखेको छु मैले त्यो, फेरि मैले लेखेको छु, मेरो अनुभवमा लेखेको छु त्यो कुरा। हाम्रो यहाँ त्यो व्यवस्था छैन, यहाँ पनि त्यो व्यवस्थाहरू चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ मलाई त।
त्यो व्यवस्थाको फाइदा उठाए भन्न सकिन्छ त्यसो भए यो परिस्थितिको पछाडि?
होइन, त्यो त व्यक्तिको यो संवैधानिक अधिकार हो, संवैधानिक अधिकार हो। जस्तै तपाईँले पनि प्रहरीले समात्छ भनेपछि तपाईँले बोल्ने मान्छे नबोल्नु, बोल्नु तपाईँ बयान दिन तपाईँ कर लाग्दैन कि तपाईँ उनीहरूलाई तपाईँ कर लाग्दैन बयान दिन।
सर, तपाईँ सिआइबीको प्रमुख भएर काम गर्नुभएको, एक तहको सामान्य हिसाबले भन्ने हो भने त्यो विशेष खालकै एउटा सङ्गठन युनिट हो प्रहरीभित्रको। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा विरुद्ध पनि स्थान हद तोकिएको थियो नि, काठमाडौँ छोड्न नपाउने, जुन प्रधानमन्त्री केपी शर्मा ओलीकै तहमा। त्यसले के अर्थ राख्छ र त्यसले के असर पार्छ या के पार्यो होला, केही छोटकरीमा विवेचना गर्न सकिन्छ? अनि हामी थप विषयमा जानेछौँ।
त्यति एक्सट्रिममा चाहिँ नगइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। जस्तै आइजिपीलाई यो केपी वली'बाका स्थानान्तरण गरे होइन, या हुतराज थापालाई स्थानान्तरण गरे, कतिलाई फेरि हो
हुतराज बालवालालाई स्थान हद भयो, रिटायर हुने बित्तिकै आइजिपी चन्द्रकुबेर खापुङलाई भयो,
आइजीलाई गरे, आइजीलाई सुरुमा किन गरिएन होइन। त्यसले गर्दाखेरि के भनेपछि स्थानान्तरण नगरे हुन्थ्यो र यिनीहरू भागी जाने पनि थिए जस्तो मलाई लाग्दैन यो इस्युमा पनि होइन। यदि तपाईँले मिति या तपाईँले समय दियो भने व्यक्ति आउँथे, यदि व्यक्ति आउँथेनन् भनेपछि त्यसको जे भोग्नुपर्ने उनीहरूको जिम्मेवारी, उनीहरूको दायित्व हुन्थ्यो भोग्न। किनकि बयान गर्न बोलाउनु भनेको या तपाईँसँग कुरा गर्न बोलाउनु भनेको तपाईँलाई प्रस्ताउन बोलाउने हो कि बयान भनेको त प्रस्ताउने हो नि त, स्पष्टीकरण भनेको त प्रस्ताउने हो नि त होइन। अब तपाईँ आउनुहुन्न भनेपछि त्यो मात्रै सबै हुँदैन कि, किनकि मैले भने नि कति तथ्य हुन्छन्, कति आधार हुन्छ, त्यसलाई प्रस्ताउने मात्रै हो नि त। ती प्रमाणहरू त्यहाँ छँदै हुँदै हुन्छन्। र जस्तै मलाई के याद छ भनेपछि यस्तो राइट अफ साइलेन्स लिएको मलाई स्टिल याद छ, पहिलो पुलिसकै मुद्दा होला त्यो मैले लेखेको पनि छु। म लागुसदमा थिएँ त्यो बेला, हामीले के सिपोलो भन्ने एउटा नाइजेरियनलाई दिएको थियौँ हामीहरूले राइट अफ साइलेन्स, र इमिडिएटली त्योभन्दा पहिला म जर्मनी गएको थिएँ, त्योभन्दा पहिला जर्मनीमा देखियो हामीहरूले होइन राइट अफ साइलेन्स दिएको। र मलाई रमाइलो के लाग्यो भनेपछि अदालतबाट फैसला हुँदाखेरि त्यसलाई त्यही अपराधमा जुन अरूलाई सजाय भएको थियो नि उसलाई अरूभन्दा बढी सजाय भएको मलाई याद छ।
नेपालको कुरा हो।
नेपाल काठमाडौँ कुरा हो यो। म लागु हुँदाखेरि के सिपोलो भन्ने जो नाइजेरियन थियो, करिब करिब 6 फिट 4, 5, 6 इन्चको थियो त्यो व्यक्ति, त्यसलाई
त्यो नजिर स्थापित छ नेपालमा।
होइन, राइट अफ साइलेन्स त थुप्रै छ नि त, त्यो त मैले भने तपाईँले
होइन, राइट अफ साइलेन्स उसले प्रयोग गर्यो, उसले प्रयोग गरेको झुटो जुन साइलेन्सको अधिकार प्रयोग गर्यो नि, पछाडि प्रमाणले त पुष्टि गर्यो, त्यस बापत उसले थप सजाय पनि भोग्नु परेको थियो भन्नुभयो होइन अदालतबाट।
होइन, मैले भनेको के भनेको तपाईँको होइन, नजिर छ।
अनि यो त नजिर स्थापित रहेछ नि त्यसो भए नेपालमा, यो सर्वोच्च अदालतको फैसला हो।
मैले भन्न खोजेको यो होइन, जिल्ला अदालतको हो। मैले भन्न खोजेको के भने बिच यो ऐनमा पनि एउटा खास व्यवस्था गर्नु जरुरी छ, जुन मैले तपाईँलाई इक्जाम्पल दिएँ नि। जस्तो यो विदेशतिर पनि चलन के छ, तपाईँले प्रहरीलाई इन्भेस्टिगेसन सहयोग गर्नुभयो भनेपछि सजायको एउटा लेभल हुन्छ। यदि तपाईँले प्रहरीलाई सहयोग गर्नु भएन, तपाईँले इन्भेस्टिगेसन पनि कुनै पनि सहयोग गर्नु भएन होइन भनेपछि के हुन्छ, सजाय बढी हुन्छ भने उनीहरूले कानुन व्यवस्था गरेका छन् कि। त्यसले यसले गर्दाखेरि के हुन्छ, यदि तपाईँले अभियुक्तले छिटो सहयोग गर्यो भने इन्भेस्टिगेसनको खर्च पनि कम हुन्छ, इन्भेस्टिगेटरको इङ्गेजमेन्ट पनि कम हुन्छ, तपाईँको समय पनि जोगिन्छ कि। यो तपाईँले सहयोग पनि गर्नु भनेपछि अनुसन्धान गरेर निकाले थप अनुसन्धानको लागि मेहनत त गर्नु पऱ्यो नि त, मेहनत त गर्नु पऱ्यो नि त, थप मेहनत गर्नु पऱ्यो नि त्यो बुझ्नको लागि। त्यसले गर्दाखेरि मैले तपाईँले अमेरिका पनि यही व्यवस्था छ, युरोपतिर पनि त्यही छ, अरूतिर कति सजाय त मलाई थाहा छैन, तर जर्मनीको मलाई क्लियर के याद छ भने त्यहाँ डेउडी सजाय हुन्छ त्यहाँ।
सर, छानबिन समितिले जस्तो आइजिपी चन्द्रकुबेर खापुङलाई पदमा रहँदाखेरि स्थान हद तोकेन, रिटायर हुने बित्तिकै स्थान हद तोकिदियो। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई त बहालमै रहँदाखेरि स्थान हद तोकिरहेको अवस्था। केपी शर्मा ओली लगायतकाहरूले बयान दिँदैनन् भने सोही बेहोराको चाहिँ कुराहरू उल्लेख गरेर प्रतिवेदन तयार गर्दा भइहाल्यो। राइट अफ साइलेन्सको अधिकार त उनीहरूलाई पनि छ। तपाईँले भनिरहँदा तपाईँको मतभन्दा विपरीत ढङ्गले छानबिन समिति प्रस्तुत हुनुको पछाडि कारण के हो त? यो चाहिँ निचोड बताइदिनुहोस् त।
होइन, यो एउटा चिज प्रश्न तपाईँ बुझ्नुहोस् कि कानुन भनेको 2 + 2 4 कहिले पनि हुँदैन। मैले त तपाईँले धेरैचोटि भनेको छु कि यी कानुनी कुराहरू
यो कानुनका कुरा भएन, यो त प्रवृत्तिका कुरा, चरित्रका कुरा, बुझाइका कुरा भए। यो त
होइन, कानुनी कुराहरू पनि छ नि त। किनकि तपाईँले कुनै पनि निर्णय गर्नुहुन्छ, तपाईँले कुनै पनि फैसला गर्नुहुन्छ, यो त न्याय निरूपणका कुराहरू हुन् नि त, कानुनका कुराहरू हुन् नि त। यसमा के हुन्छ भने तपाईँले काहीँ न काहीँ कानुन चाहिँ टेक्नुपर्ने हुन्छ कि, र कानुनका बुझाइहरू आफ्नो आफ्नो हुन्छन् फेरि होइन। जस्तै अब प्रहरी पनि हेरौँ न, प्रहरी पनि हामीले हेर्दाखेरि दुईजना प्रहरी अलिकति कानुन सरोकार भएको व्यक्ति तपाईँ सोध्दा दुईवटा राय पनि हुनसक्छ कि, प्रहरीभित्र पनि रायहरू हुन्छ नि त। हाम्रोमा यो कुनै मुद्दा चलाउने अफिसमा मुद्दा चलाउने सिलसिलामा तपाईँको जब हामीहरू छलफल गर्छौँ नि, तिन चारजना बिचमा अलग अलग राय पनि हुन्छन् कि, यो त सबै मिलेर एउटा ठाउँमा आउने हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अब साथी भए पनि या चिनेका मान्छे भए पनि विचार फरक हुनसक्छ, राय फरक हुनसक्छ।
कहीँ कतै यो हिरोइजम, स्टन्टबाज, कुनै अपरिपक्वता या लहड या भनिन्छ नि जेसुकै भनेर आलोचना गरौँ लोकप्रियताका लागि, त्यो प्रवृत्ति जो कानुन र विधिभन्दा फरक छ, यो लहडमा पनि कहीँ कतै नाची पो रहेको छ कि?
त्यो गरेर मलाई चाहिँ लाग्दैन होइन, यो चाहिँ लाग्दैन। यो के हुन्छ भने आफ्नो आफ्नो पर्सेप्सन, आफ्नो आफ्नो बुझाइ हो व्यक्तिहरूको, मलाई त्यो लागेन र यो हुँदैन भन्ने पनि हुँदैन फेरि।
तपाईँको मत र उनीहरूको कामको परिणाम हेर्दाखेरि त त्यही देखियो नि।
होइन, त्यो फरक हुनसक्छ। योभन्दा पहिला पनि मैले तपाईँलाई भने नि, योभन्दा पहिलाको हकमा पनि, किनकि तपाईँले हेर्नुभएको होला प्रहरीले पनि जब आयोगका व्यक्तिहरूले बोल्न थाले मिडियामा, जब आयोगका व्यक्तिहरूले बयान दिन थाले, प्रहरी पनि कता कता डिफेन्सिभ भएको तपाईँले फिल गर्नुभएको थियो नि त। त्यो बेला पनि हामीले भनेको, त्यो यो अहिले होइन कि त्यो बेला पनि भनेको आयोगका व्यक्तिहरूले बयान दिनु, यो के भन्छ, इन्टरभ्यू दिइराख्नु हुँदैन। र कता कता त्यो असर तपाईँले केपी ओली उहाँले बोल्दाखेरि देख्नु भएको छ, एमालेका व्यक्तिहरू पनि बोल्दाखेरि देख्नु भएको छ, उनीहरूले कता कता डिफेन्सिभ भएको देख्नु भएको छ नि। त्यसले गर्दा के छ भनेपछि यदि छानबिन समितिमा या तपाईँ अनुसन्धान, महत्त्वपूर्ण अनुसन्धानको जिम्मेवारी तपाईँसँग छ भनेपछि मिडियामा आउँदाखेरि अलिकति बोल्दाखेरि चाहिँ विचार गर्नुपर्छ।
यो यसमा काहीँ कतै प्रश्न उठाउने ठाउँ चाहिँ देख्नुहुन्छ तपाईँ?
होइन, मैले उठाउनुभन्दा पनि
निजी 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 मत।
होइन हो, काहीँ न काहीँ प्रश्न उठाउने ठाउँहरू छन् कि। यो के छ भनेपछि सुरक्षा निकाय हामीले पर्सनल कुरा गर्दाखेरि पनि उनीहरूको रिजर्भेसन छ सुरक्षा निकायको पनि, र स्थान हदकोमा पनि के छ भने स्थान हद तोकी नदिए पनि हुन्थ्यो, किनकि भाग्ने व्यक्तिहरू होइन नि त। र के हुन्छ भने यदि व्यक्ति भाग्छ भने उसले दुःख पाउँछ कि, व्यक्ति भाग्यो भने उसले दुःख पाउँछ होइन। त्यसले गर्दा के हो भनेपछि इन्भेस्टिगेसनलाई तपाईँले सहज तरिकाले अगाडि जान्ने भने के हुन्छ, सबै पक्षलाई इन्भेस्टिगेसन अगाडि बढाउन सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई त।
अब यो स्थान हद तोकिरहेको अवस्थामा निर्वाचन त फागुन 21 गते निश्चित छ, सरकारले भनेकै मिति पत्याइदिउँ र भवितव्य सम्भव पनि भयो भने यो अवस्थामा स्थान हदको चाहिँ दायरामा परिबन्धमा परेका व्यक्तिहरू पनि चुनावमा त फेरि उम्मेदवारी दिनुपर्ने होला, उनीहरूको चुनाव चाहिँ कसरी
त्यसैले मैले तपाईँले भनेको त्यही हो कि केपी ओलीलाई चुनाव भयो भने केपी ओली गएर झापामा चुनाव लड्ने होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त।
निष्पक्ष, कसरी सहज होला
अब जस्तै हाम्रो प्रहरीकै कति रिटायर छन्, राष्ट्र अनुसन्धानकै हुनुहुन्छ प्रमुख, उहाँ कुनै पार्टीले टिकट दिएर उहाँ चुनाव लड्न थाल्नुभयो भने, ल कैलालीबाट चुनाव लड्नुभयो उहाँले, स्वतन्त्र कैलालीबाट गएर चुनाव लड्न थाल्नु जानु नपाउने भन्नुहोस् त।
या स्वतन्त्र?
यो स्थान हदको जुन इस्यु छ नि, मैले डेवादेखि भन्दैछु कि यी व्यक्ति भनेका जिम्मेवार व्यक्तिहरू हुन् होइन, यी भनेका ठुला अपराधी पनि होइनन्, यी व्यक्तिहरूलाई तपाईँले बोलायो भने आउने व्यक्तिहरू हुन् कि। हामीले योभन्दा पहिला पनि देखेको छौँ नि त होइन। खास गरी यस्तोमा डर के हुन्छ भनेपछि व्यक्तिलाई नियन्त्रणमा लिनुपर्ने, व्यक्तिलाई थुन्नुपर्ने, स्थान राख्नुपर्ने केही कारण, के कारणहरू हुन्छ कि जब व्यक्ति भागिजाने सम्भावना हुन्छ, उसले चाहिँ दबाव प्रभावका कुराहरू त्यसमा थुन्नुपर्छ नि त। उसले दबाव प्रभाव हुन्छ नि, पीडितलाई तर्साउन सक्ने बाटाहरू भए लगायत यी कुराहरू थुन्नुपर्ने अवस्थाहरू हुन्छ। लगायत चार पाँचवटा कुराहरू छन् कि व्यक्तिलाई थुन्ने या स्थानान्तरको पनि एक दुईवटा कुराहरू छन् होइन। यदि त्यो कुरा अप्लाई हुँदैन भनेपछि स्थानान्तरण गर्नु पर्थ्यो। अब तपाईँले भन्नु भने अब इलेक्सनको टाइम आइसकेको छ होइन, स्थानान्तरण लगाएका मान्छेहरू चुनाव लड्ने मान्छेहरू हुन्, यिनीहरू चुनाव प्रचार प्रसार गर्नु परेन भन्नुहोस् त व्यक्तिलाई व्यक्ति
त्यो के गर्न खोजेको? कोहीको त घेराबन्दीमा पारेर कसैको रोटी पो सेकिरहेको छ कि यो उसले आरोप किन नलगाउने?
होइन, मलाई लाग्दैन त्यो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। फेरि त्यो चाहिँ हो जस्तो लाग्दैन। यो कता कता सुरुमा एउटा निर्णय भयो, त्यो निर्णयमा कता कता अड्क्यो जस्तो लाग्छ मलाई।
अब केपी शर्मा ओलीको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ, सुशीला कार्की प्रधानमन्त्री जसरी पनि केपी शर्मा ओलीलाई गिरफ्तार गर्नुको आत्मरतिको प्रतीक्षामा हुनुहुन्छ भन्ने उहाँको अभिव्यक्ति छ। त्यो अभिष्ट बोकेर जसरी पनि केपी ओलीलाई एकपटक थुनामा राखौँ र त्यसैमा चाहिँ खुसी हौँ या आफ्ना समर्थकहरूलाई खुसी बनाऊ,
मैले एउटा प्रश्न पहिलादेखि भन्दै आएको छु कि जुन प्रहरीमा केपी ओली र गृहमन्त्रीको विरुद्ध जुन जाहेरी गयो नि, त्यो जाहेरीलाई टेकेर फौजदारी अपराध अगाडि बढाउन पाइँदैन मैले भनेको छु कि। त्यसका प्रश्न मैले डे वानदेखि भन्दैछु तपाईँको, जुन यो तपाईँको फौजदारी अपराध गयो नि, फौजदारी अपराध दुईवटाको विरुद्ध, त्यसमा पनि रिजर्भेसन छ कि।
प्रश्न हो यो।
किन रिजर्भेसन छ भनेपछि ऐन कानुनले तपाईँले कुनै अधिकार दिएको छ र त्यो अधिकारमा तपाईँले बढी गर्नुभयो कि कम गर्नुभयो कि भन्ने जुन एउटा डिग्री हुन्छ नि, त्यो डिग्री हेर्नको लागि नै अहिले छानबिन समिति बनाएको हो कि। यदि ऐन कानुनले दिएको जिम्मेवारीमा तपाईँ फौजदारी अपराधमा लिएर जानुहुन्छ भनेपछि त्यसले भोलिको दिन समस्या लिएर आउँछ। त्यसका इक्जाम्पल तपाईँले हेऱ्यो भने पुलिसका दुई तिनवटा मुद्दा छन् जुन मुद्दामा हामीहरू बाहिर आएर ओपनली बोलेका छौँ। एउटा सुनकाण्डमा छ, दिवेश लोहनीहरूलाई थुनेको मुद्दा होइन, करिब करिब यही टाइपको हो, जम्मै सफाइ दिएको छ।
उनीहरूले पछाडि सफाइ पाए
र करिब करिब ठ्याक्कै यो जस्तो नभए पनि योसँग मिल्दोजुल्दो अर्को को छ भनेपछि महेन्द्रको घटना छ, जुन निर्मला उसमा पनि जुन पुलिसहरूमाथि गरेको जुन व्यवहार थियो नि तपाईँको आपराधिक जुन के हुन्छ ऐन कानुनमा तपाईँ प्रशासनिक गल्ती या कुनै कमी कमजोरी तपाईँ चुक्नु भएको छ भनेपछि त्यसका आफ्नै प्रक्रियाहरू हुन्छन् कि ती कुरालाई तपाईँ फौजदारी उसमा लिएर गयो भने के हुन्छ, फौजदारीमा जाँदैन।
निर्मला।
त्यसले गर्दा यहाँ पनि मैले पनि थुन्ने होइन। यदि उहाँलाई थुन्नु नै छ भनेपछि अख्तियार छ नि त, थुन्ने मन तपाईँले छ भने अख्तियार छैन भन्नुहोस् त, गिरिबन्धु छैन भन्नुहोस् त, होइन, गिरिबन्धु छैन भन्नुहोस् त, अख्तियार छैन भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि उहाँलाई थुन्नलाई यो आयोग चाहिन्छ भने चाहिँ मलाई लाग्दैन।
अब यो आयोगले केपी ओलीलाई त निशस्त्र अवस्थामा पक्रिएला अरे, पक्रिनु पर्थ्यो पर्थेन तपसिलका कुरा है। अनि प्रधान सेनापतिले त म बयान दिँदिनँ, मेरो सेनाले तिम्रो अगाडि गएर झुकेर बयान दिने पनि होइन भन्ने अभिव्यक्ति सार्वजनिक भइसकेको छ। त्यहाँ चाहिँ के गर्दो होला?
होइन, उहाँले त्यस्तो भने जस्तो होला जस्तो मलाई लाग्दैन। उहाँले कति कति कहिले कहिले के हुन्छ भने उहाँले पब्लिकली यो कुरा बोले जस्तो मैले कहीँ पनि फेला पारेन होइन, र कुनै कुरालाई मिसइन्टरप्रेट गरेको पनि हुनसक्छ। मलाई लाग्दैन यो प्रधान सेनापतिलाई भोलिको दिन बोलायो भने उहाँ चाहिँ आउनुहुन्न होला जस्तो मलाई चाहिँ लाग्दैन। फेरि आउनुहुन्छ होला।
बयान दिनुहुन्छ?
बयान दिने भनेको तपाईँको अपराधीको बयान होइन नि यो त। यो छानबिन समितिले बोलाउनु भनेको तपाईँको यो के हो भनेपछि यो स्पष्टीकरण हो मेरो दृष्टिकोणमा, के
प्रतिवेदन लेखनमा सहयोग मागेको।
सहयोगमा आएको हो। किनकि अब कुनै घटनामा इन्भल्भ नभए तापनि कतिवटा छानबिन समितिमा हामीलाई पनि बोलाइएको छ। योभन्दा पहिला छानबिन समितिमा हामी पनि गएको छौँ होइन, यो निर्वाचनको बेला एकचोटि गोली फायरिङ हुँदाखेरि पनि गएको छ। यस्ता धेरै छानबिन समितिमा हामीले आफ्नै कारणले पनि गइएको छ होइन। यो के हो भने तपाईँले स्पष्टीकरण हो के, स्पष्टीकरण हो। मलाई लाग्छ जुन किसिमले एउटा हामीले हावा बनाएको छ नि, यो हावा बनाउनु पनि जरुरी थियो जस्तो मलाई चाहिँ लाग्दैन। यो